नमस्कार, म जयराम कार्की। तपाईँ अहिले रुरल नेपाल क्वेस्ट हेर्दै हुनुहुन्छ। धन्यवाद।
कोही बेला तर्साउँछ, सेतो सेतो लुगा लगाएको देखिन्छ, खत्ला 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 पानी खाएको आवाज सुनिन्छ, अनि हेर्दाखेरि देखिँदैन।
आफै सबभन्दा बहिर लाएर आउँछ। समय राम्रो राम्रो आयो, मिठो खाने राम्रो लाउने, सुख दिने। मलाई पोहोर कोही मान्छेले यसो रिमोट थिचेपछि टक्क खाना तरकारी पाक्छ भन्थे, त्यस्तो भइसक्यो होला ठाउँ ठाउँमा।
खाना बसेर फेरि भोलि लगेर भेटी पनि चढाउँछु पर।
नमस्कार, म कलाकार हरिकेश आचार्य। फेरि पनि स्वागत छ हाम्रो रुरल नेपाल क्वेस्टमा। हामी अहिले चाहिँ ओखलढुङ्गाको काचाबुमा छौँ। यहाँबाट अब 2 घन्टाको पैदल यात्रा गरिसकेपछि जुन सोलुखुम्बुको गोली भन्दा नि तल पोखरी भन्ने ठाउँमा आज झाँक्री राखिँदैछ। त्यहाँ झाँक्री राख्ने ठाउँमा के के हुन्छ, कसरी झाँक्री राखिन्छ र झाँक्रीले कसरी मान्छेले सत्य तथ्य बताउँछ बताउँदैन त्यो कुरा लगायत अरू जोखाना पनि हेराउनेछ। अन्य अन्य कुराहरू हामी तपाईँलाई जे जे हुन्छ त्यो गतिविधिहरू सबै देखाउनेछौँ। र हाम्रो साथमा हुनुहुन्छ म छु हरिकेश आचार्य, उमेश कार्की र उमेश कार्कीको बुवा प्रेमबहादुर कार्की पनि जाँदै हुनुहुन्छ। हामी जाँदाखेरि बाटोको पनि केही दृश्यहरू पनि देखाउनेछौँ र त्यहाँ गइसकेपछि कसरी सबै कुरा हामी A to Z तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू पनि हाम्रो साथमा आउँदै गर्नुहोला। त्यसको लागि रुरल नेपाल क्वेस्टलाई हेर्दै गर्नुहोला। ल आउनुहोस् हामीसँगै, हामी पनि लाग्यौँ अब रुरल साइडमा।
हामी चाहिँ अहिले सोलुखुम्बु जिल्ला पोखरीतिर जाँदैछौँ। म चाहिँ उमेश कार्की बोल्दैछु, पछाडि क्यामेरा खिच्दै। अगाडि हरिकेश आचार्यजी र मेरो ड्याडी हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। ओह्रालो छ अब बाटो तलसम्म। यो चाहिँ गाई तिहारे फुल भन्छ, यसलाई चाहिँ गाई तिहारे फुल भन्छ। यसको चाहिँ गाईलाई माला बनाएर गाईलाई लगाइन्छ। यो चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ माला बनाएर गाईलाई या गोरुलाई सबैलाई मजाले लगाइदिन्छ, गाई पूजा गरिन्छ यो फुलले चाहिँ। अहिले हामी कहाँनिर पुग्न लाग्यौँ हरिकेश सर?
अहिले हामी लगभग लगभग तल खोला पुग्न लागेका छौँ। अब खोलाबाट चाहिँ फेरि उकालो लागिन्छ, झुलुङ्गे पुल छ, त्यो झुलुङ्गे पुल तरिसकेपछि उकालो
हुन्छ सर, जाउँ सर, जाउँ जाउँ।
यहाँ पनि छ हेर्नु चौतारो।
चौतारो यता पनि छ। यता तर्साउँछ ड्याडी?
यता तर्साउँछ, खोलाको मसानहरू आउँछ, कोही बेला तर्साउँछ, सेतो सेतो लुगा लगाएको देखिन्छ, खत्ला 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 पानी खाएको आवाज सुनिन्छ, अनि हेर्दाखेरि देखिँदैन।
हजुर।
अनि कोही बेला सेतो सेतो देखिन्छ। राति त्यसको पनि 8 बजेपछि भनौँ, 8 बजेपछिदेखि 12 बजे उता उता हुन्छ।
मोबाइलै ल्याउनु बिर्सेछु। अनि अङ्कल, तपाईँलाई यहाँ आउँदाखेरि कहिलेकाहीँ तर्सा छ कि छैन?
तर्साएको छ। एकचोटि भारी बोकेर आउँदाखेरि बिसाएको थिएँ, त्यहाँमाथि मैले दुईवटा पाठा जस्तो देखेँ र माउ जस्तो बाख्रा जस्तो देखेँ, सेतो सेतो देखेँ। अनि पछि कुरा गर्दाखेरि अनि त्यो केही पनि रहेनछ, त्यो तर्साएको मात्रै रहेछ त्यो। त्यही भएर यहाँ ठडङ ठुडुङ ठडङ ठुडुङ गरेको सुनिन्छ। अनि पानी खाएको आवाज, कुकुरले पानी खाएको खत्ला खत्लाको आवाज सुनिन्छ, हेर्दा केही देखिँदैन। त्यो पानी छ यहाँ, कुवामा पानी छ।
पहिलेदेखि हो?
यो धेरै पहिलादेखि हो। अब यसको तल चाहिँ अब यहाँ साधारण गाउँलेहरू चाहिँ जलाउने र पोल्ने गरेको छ यो तल, सिधै तल खोलामा। त्यसले गर्दाखेरि यो पिसाचहरूको यहाँ चलखेल हुन्छ कोही बेला। धेरै पुराना रुख हुने, 100 वर्षभन्दा बढी भयो होला। हामी जन्मिँदा यत्रै थिए, अहिले हामी 52 वर्ष हुँदाखेरि उस्ताको उस्तै छ। अब बढेको बिरुवा देखेको होइन, यो यत्रको यत्रै देखेको, तर कति वर्ष भयो अनुमान छैन। पुरानो रुख हुन् यो। काठ, घरको काठ काट्नको लागि पनि धेरै राम्रो नै हो रुख।
अहिले चाहिँ यो काठहरू किन नकाटिरहेछन् यता?
अहिले सबैले अब यहाँको मालिकहरू टाढा छन्, बोकेर लानको लागि अप्ठ्यारो होला। अब फेरि फेरि पछिको लागि राखेको हो यो, पछिको लागि।
यो पनि एउटा व्यक्तिगत हो काठहरू?
व्यक्तिगत, यो प्राइभेटी हो।
अहिले चाहिँ हामी ओह्रालो ओह्रालो हिँड्दा हिँड्दा ओह्रालो चाहिँ सकियो। जुन यो ओह्रालो जति हिँड्यो यो सबै चाहिँ ओखलढुङ्गा हो। अब हामी यो झुलुङ्गे पुल तरिसकेपछि योभन्दा पारि चाहिँ सोलुखुम्बु लाग्छ। अब हामी यहाँबाट उकालो तरिसकेपछि उकालो गइसकेपछि फेरि पनि हामी ओह्रालो जानेछौँ र त्यहाँ ओह्रालो गइसकेपछि जे जे देख्छौँ त्यो कुरा सबै तपाईँहरूलाई देखाउनेछौँ। हस् त, लाग्यो काका।
खोलाले काटेको।
जो आइरहन्छन्।
हुन्छन्, पौडी खेल्छन्, केटाकेटी आउँछन्, पौडी खेल्छन्, बाख्रा बस्तु।
अनि यो पहिरो यो सधैँ जान्छ कि?
यो कमसेकम पनि 5 वर्षमा, 2-3 वर्षमा एकचोटि माथिबाट, धेरै माथिबाट ढुङ्गा लडेर आउँछन् ठुल्ठुला।
हजुर।
अनि ढुङ्गा लडेर आउँछन्। यो भिरमा चाहिँ खतरा छ, बर्खाको बेलामा हिँड्न एकदम गाह्रो छ, ढुङ्गा लडेर आउँछन् कि भनेर यहाँ कमसेकम 20-30 मिटर कि एकदम गाह्रो छ।
हजुर
यताबाट ढुङ्गा लड्छन्, त्यहाँबाट झन् पहिरो चलिरहेको हुन्छ।
हजुर हजुर। अनि यो किन यस्तो व्यवस्थापन गर्न किन नसकेको थियो? जहिले यसो पहिरो आउने मान्छे त अहिलेसम्म चोटसोट लागेको छ कि छैन? यस्तो घटना सटना भएको छ कि छैन?
तर
डेन्जर देखिन्छ माथिबाट आएको आएछ।
अनि अब त्यति घटना त अहिले भएको छैन, मान्छे जोगिएर हेरेर हिँडिरहेका छन्।
हजुर
तर एकचोटि आँखाले देख्दाखेरि बाख्रा बस्ती चाहिँ झनै घटना भए भागेर जोगिए, तर भइहालेको चाहिँ छैन।
हजुर। अनि यो पानी चाहिँ जुन छ नि, माथि त पानी देखिँदैन, यो बिचमा कहाँबाट आयो नि यो पानी त?
यो पानी अब यहाँ महादेवका थान छन्, यतापट्टि यो डाँडैमा चाहिँ महादेवका थान छन्, माथि गएर मात्रै देखिन्छ, यहाँबाट देखिँदैन।
हजुर हजुर
यहाँबाट देखिँदैन, माथि गएर मात्रै महादेवको थान छन्। बेला बेलामा जात्रा पनि लाग्छ यसमा र यो यही डाँडा माथि लाग्छ, माथि अनि लाग्छ।
हजुर। कहाँनिर लाग्छ? ए अँ हजुर अँ।
र अनि त्यो महादेवको थानले गर्दाखेरि यहाँ यही ताक गर्दाखेरि यो महादेवको थानबाट पानी चाहिँ पलाएर निस्केको हो।
ए यहीँनिरबाट निस्क्यो हो क्या हो?
त्यो पानी, हजुर, पानी चाहिँ यहीँबाट निस्केको छ, तर महादेव थान चाहिँ पर डाँडामा छन्।
त्यही त। हस् त, अब हामी अरू अरू पनि जानकारी देखाउनेछौँ यसरी नै।
मजाले मिठो हुन्छ पानी, राम्रो छ मूलको पानी
हजुर मिठो छ है पानी, यहीँनिरको मूल रहेछ।
एकदम राम्रो।
ल त अलि माथिपट्टि छ तल यहाँ पुगिँदैन है।
हामीले यो देखेका छौँ तल एउटा पुरानो घर। यो घर चाहिँ ठ्याक्कै खोलाकै माथिपट्टि छ, अलिकति तल खोलो छ, माथि घर छ ठ्याक्कै। यो चाहिँ वरिपरि एकदम सबै अलैँची अलैँची लगाएको छ यहाँनिर। म बुवासँग एउटा जानकारी लिन्छु, हाम्रो हरिकेश आचार्यजीले सोध्नुहुन्छ केही कुराहरू।
अनि जुन त्यो घरमा मान्छेहरू बस्दैनन् कि अङ्कल?
यो घरमा पहिला पहिला बसेका थिए, 1-2 वर्ष 5 वर्षमा मान्छे बसे घर आफैले बनाएर।
हजुर
गोलीको मान्छे भन्ने सोलुको गोली भन्ने यहाँबाट चाहिँ आधा घन्टा लाग्ने बाटोमा गोलीबाट अनिखेर आएर बस्नुहुन्थ्यो।
हजुर हजुर।
आफ्नो अब नाताकै मान्छे जस्तै हुन् र अनि अहिले छोडेर गोली बस्नुभएको छ। अनि अलैँची यो अब एकान्त भएर केटाकेटी बालबच्चाहरूलाई पनि डर लाग्ने भएर अनि पछि गएर अर्काले ठेक्कामा अलैँची लगाएका छन् र अहिले आफू
ए त्यो किन छोड्नु भएको त लगाएर? डराउने कि? ए ए त्यो बेचेर अर्काले अलैँची लगाएको।
हजुर ठेक्कामा
ए मान्छे चाहिँ गोलीको यो किनेको?
यो किनेर फेरि बेचेको चाहिँ होइन, ठेक्कामा चाहिँ अर्कालाई दिएर आफू चाहिँ गोली घर
ए अलैँचीको खेतीको लागि दिएको।
उकालो चढिँदैछ, अब धाउखानी भन्ने ठाउँमा पुग्न लागेका छौँ हामी। धाउखानी डाँडो भन्छ, त्यहाँ गएर पनि केही जानकारी गराउनेछौँ। यो देखिया छ, यो चाहिँ पुरानो चौतारो हो। यो चाहिँ उकालो बाटो आउँदै गर्दा भारीहरू,
खोलाबाट भारी ल्याएर आइसकेपछि यहाँ चाहिँ मान्छे बिसाएर एकचोटि रेस्ट गर्ने ठाउँ। यहाँबाट चाहिँ अनि एकचोटि आराम गरिसकेपछि यहाँबाट चाहिँ अर्को स्टेप फेरि अर्को चौतारा भेटिन्छ, त्यहाँ बस्नुहुन्छ। यसरी नै पहिल्यैदेखि चलिरहेको ठाउँ ठाउँमा यसरी चौताराहरू हुन्छन्। त्यसरी हामी अन्त पनि चौतारा छन् भने देखाउनेछौँ। जाउँ।
यो चाहिँ विशेष गरी मरेको मान्छेको नाममा बनाइने गरिन्छ धर्मको लागि।
यो चाहिँ सुन्तलाको बोट हो। यसो लटरमा सुन्तलै सुन्तला छ यो ठाउँमा। तल फापर फुलिरहेको छ यहाँ।
यो चाहिँ मकैको ढोड हो। यसलाई चाहिँ काटेर मजाले यसलाई रुखमा बाँधेर राख्ने गरिन्छ र पछि जाडो बेला चाहिँ नि निकालेर गाईबस्तुलाई खुवाइन्छ, मजाले खान्छन्।
छ, तर भुकेको छैन।
यो चाहिँ मकैको थाङ्ग्रो भन्छ यसलाई चाहिँ। विशेष गरी यो बर्खामा चाहिँ यो भाँचेर राख्ने गरिन्छ यसरी र पछि निकालेर छोराएर यसलाई चाहिँ पछि खाइन्छ, पछि युज गरिन्छ यो चाहिँ। होइन, यो मकैको थाङ्ग्रो पछि कतिखेर निकाल्छन् रे?
यो मुर्सिरदेखि माघसम्म,
मङ्सिरदेखि माघसम्म निकाल्छन्।
मुर्सिर।
यो देखिएको छ, यो चाहिँ ओखलढुङ्गा जिल्लाको रावदोलु गाउँ, यही हो रावदोलु गाउँ। अहिले चाहिँ हामी ठ्याक्कै धाउखानी भन्ने ठाउँको तेर्सो हिँड्दैछौँ। यो चाहिँ के को रुख हो?
टिमुर।
टिमुर।
यो टिमुर कहाँ कहाँ के केमा युज हुन्छ त यो?
यो युज हुन्छ धेरै तरकारीहरूमा युज हुन्छ, औषधिको रूपमा युज हुन्छ।
हजुर।
यो टिमुर हो, यो अहिले पाकेर चट्ट तयारी भएको, धेरै लट्टरम्म थियो, टिपेर लैसके मान्छेले, अलिअलि रहेको यो हो।
हजुर।
अनि
यो बेच्छन् कि यो खानालाई मात्र हो के कस्तो छ?
खाना बढी भए बेच्छन्, नभए आफू पनि खाने, सबैले मान्छेले प्रयोग गर्ने चिज हो। र यो टिमुर चाहिँ अब सिस्नुमा भए साग औषधिमा प्रयोग हुन्छ, अचारहरूमा प्रयोग हुन्छ, अनि सबै कुरामा प्रयोग हुने र औषधि अब आयुर्वेद वैद्यहरूले पनि औषधिमा प्रयोग गर्ने
सिस्नो र सबैमा झ्याप्पै झमक्क बनाउनको लागि होइन? ए
राम्रो खालको औषधिको रूपमा प्रयोग गरिन्छ यो टिमुर भनिन्छ।
यसको काँडा पनि हुन्छ है?
यसमा काँडा हुन्छ, होसियार साथ टिप्नुपर्ने हुन्छ यसलाई, एकदम होसियारी हुन्छ।
यो काँडा बिज्यो भने त घाउै हुन्छ होइन?
पुरै घाउ, अब यसको काँडा बिज्यो भने त पुरै घाउ भएर र यो एकदम खतरा हुन्छ, खतरै हुन्छ यो।
यो देखिया छ, यो चाहिँ एकदम अनौठो रुख छ। यो के को रुख हो?
सिउडो।
सिउँडो।
यो सिउरलाई घरको एउटा हाँगो मात्रै यसो सानो एउटा हाँगो लगाएर घरको छेउमा राख्यो भने भूत प्रेत नआउने, ती एउटा डर नहुने र भूत प्रेत भाग्ने भन्ने चाहिँ बुढा पाकाको चाहिँ एउटा भनाइ थियो। त्यस्तै थाक्यौँ हिँड्दा हिँड्दा
हिँड्दैछौँ अब अलिअलि रेस्ट गर्नु पऱ्यो, फेरि अब 1 घन्टाको बाटो छ हिँडेर। अब
घाम लागेको छ, घामले गर्मीले गर्दाखेरि हिँड्दा हिँड्दा।
टिमुर खाएको झम्म गरिरहेछ पुरै हो।
सोलुको चाहिँ मेस्सी गाउँ भन्ने ठाउँ हो।
एकछिनमा गोली आउँछ होइन, गोलीबाट फेरि ओह्रालो ओह्रालो झरेपछि पोखरी आइपुग्यो होइन।
यो देख्नु भएको छ तपाईँहरूले, एकदम धुवा आइरहेछ। यहाँ चाहिँ अलैँची भट्टी भन्छ, अलैँची सुकाइरहेछन्। यो चाहिँ अलैँची सुकाएको होइन त यो?
हजुर, अलैँची सुकाएको यो आगोबाट मुनि आगो पुगेको छ, माथि अलैँची राखेको छ। अनि यो राम्रोसँग यसो सुकाउँदाखेरि अलैँचीको पोषण राम्रोसँग बस्ने भनेर अनि यो सुकाएको।
नमस्कार, के छ, आरामै हुनुहुन्छ?
कति जति जोत्नुहुन्छ दिनमा?
दिनमा अब आफ्नै गोरु हुँदा थोरै, दिनभरि मेलो हुँदा धेरै, जति पनि जोतिहाल्छ नि जोत्नु त ठुला गोरु छ।
ए ऊ त्यो हलो। अनि यसलाई चाहिँ के भन्छ यतातिर? हाम्रो पश्चिमतिर त जुवा भन्छ के अरे, जुवै हो।
हजुर, एउटै नै रहेछ। हजुर।
ए
हजुर, कुन ठाउँमा?
मेरो चाहिँ पश्चिम हो, पश्चिम मुगु।
पश्चिम कुन ठाउँ? मुगु। ए तपाईँ यत्रो टाढा के को लागि आउनुभएको?
ए हाम्रो यो रुरल नेपाल क्वेस्ट भन्ने एउटा च्यानल छ, त्यसकै काममा आइरहेको छु।
ए
त्यो चाहिँ ठाउँ ठाउँमा अब जस्तै पश्चिममा के हुन्छ र पूर्वमा के हुन्छ त्यो गतिविधिहरू लिनलाई, यसको जानकारीको लागि।
हजुर।
ओहो दाइ कता हिँड्नुभयो?
ओहो, के छ भाइ, आरामै हो?
ठिक छ। हजुर।
के गर्दै, बाख्रा हेर्दै?
हजुर, कता हिँड्नु भएको?
ए ए ए यतै गोलीतिर घुमघाम।
सम्पूर्ण
अहिले हामी यो गोलीमा आएर चिया सिया खाने कार्यक्रम भइरहेको छ।
आन्टी एउटा बिस्कुट नि खाइदिउँ न।
अहिले हामी घरतिरै छौँ। घरमै अब दुई तिनवटा वस्तु छन्, गाईहरू।
के पकाउनु लाग्नुभएको त्यहाँ? बिस्कुट पकाउँछौ?
जाउलो।
ए जाउलो,
जाउलो।
नाम के हो?
यो जाउलो के चामलको रहेछ होइन?
हजुर, लोकल चामलको जाउलो,
ए के चामल बेसार अनि के गरेर पकाउनु भएको?
घिउ तताएको, त्यहाँबाट मेथी पड्काएको, बेसार पनि त्यही घिउमा पकाएको, अनि चामल फ्राई गरेको, त्यहाँबाट पानी हालेको, नुन हालेको, नुन आइडेन।
ए ए अनि यो बच्चालाई खुवाउनलाई
हजुर, बच्चालाई।
कति वर्षको बच्चालाई खान्छन्?
यी रामलक्ष्मी जम ल्याए 3 वर्ष।
ए 3 वर्षसम्मलाई जाउलै खुवाउने हो?
हजुर, अब कोही बेला भात खाना, कोही बेला जाउलो।
ए खाजाको रूपमा खानलाई होइन?
हजुर हजुर।
ए
अलिकति चिया म खान्छु र सट्टै हालिदिनु मेरो राख्नु म त।
हुँदैन हुँदैन, म पकाउँछु बाबा, मान्छे पाहुनालाई शुद्ध म पकाउँछु, भोलि बिहान कालो चिया सट्ट खाइदिउँला न।
हुँदैन हुँदैन हुँदैन, बुवालाई हुँदैन।
के चिया पकाउनु लाग्नुभयो?
हजुर, चिया पकाएर खाउँ,
हरि भाइ
हजुर।
गाउँघरमा यस्तै हो।
यसो घुमघाम गरेर आउँ न त।
हजुर हो, चिया पकाउने।
पाछा आउँदा चिया स्या यसो स्वागत त्यही। अब उहिले उहिले मकै भुटेर खान्थ्यौँ, रोटी पकाएर दिन्थ्यौँ। उहिलेको जमानामा ठाडा ढिकीमा धान कुट्न पर्थ्यो, पाहुना आयो भने बसिदियोस् न म धान कुट्दैछु एकछिन भन्न पर्थ्यो।
हो, यस्तो कुरा सबै पुरानो पहिलेदेखि
भरे भरे राति आए पनि राति नै धान कुट्न पर्थ्यो। यतिखेर धान काट्न जानु पर्थ्यो, घर बस्न पाइँदैन थियो। दुःख सुख दुःख सुख रोटेसन गर्दा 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 धेरै दुःख गरियो। अब चाहिँ अलिक सुखका दिन त आए, तर ज्यान रोगी आए। रोगी नपरेदेखि मलाई कति रहर थियो, ए कति तरकारी खेती लाउँला, कति बिक्री गरौँला, कति मिठो बनाएर खाउँला भन्ने सोच त छ।
ज्यान रोगी भयो।
ज्यान रोगी भइहाल्यो। उहिलेको झुप्रा घर पनि बनाउँदा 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 ठ्याक्कै 11वटा भयो मेरा। कुरा गरेर साध्यै भन्ने।
त्यो यस्ता घटना पहिलेदेखिको जम्मै
मेरो त अन्न भाँडे भए पनि मेरो चाहिँ त्यहाँ झुप्रा, त्यहाँ घर, उहाँ घर गर्दा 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 यहाँबाट नि म छेउ लाग्नु लागेँ अब। अनि म आफै सम्झिँदा बाहिर लगाएर आउँछ, समय राम्रो राम्रो आयो, मिठो खाने राम्रो लाउने, सुख दिने। मलाई पोहोर कोही मान्छेले यसो रिमोट थिचेपछि टक्क खाना तरकारी पाक्छ भन्थे, त्यस्तो भइसक्यो होला ठाउँ ठाउँमा। पैसा पनि 1 रुपियाँ कहाँ देख्नुहुन्थ्यो, 5 रुपियाँ भएपछि प्रशस्ति, 50 रुपियाँ भएपछि भारी लिएर आइन्थ्यो बजारमा गएर। अहिले कहाँ पाउने त्यस्ता नाथे 50 त के गर्ने छैन। 500ले अहिले बजार जानु पुग्दैन। झोलामा पैसा खल्तीमा सामान भन्छन्। नानी यो जाउलो अलिक बाहिर भाइहरूलाई देऊ न सबैजनालाई।
देखि ल अरू के
जाउँ न त, चिया सिया खाउँ, त्यसपछि जाउँ।
जाउँ। यहाँनिर चाहिँ एउटा मन्दिर छ बाटोमा, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ रोसी गाउँ भन्छ, त्योभन्दा तल रोसी खोला हो। अहिले हामी चाहिँ रोसी खोलातिर जाँदैछौँ। ल हेर्नुहोस् है, हामी यो बाटो चाहिँ रोसी खोलाको बाटो हो, हामी जाँदैछौँ।
खोइ भयो।
यो के, यसको नाम के टर्की?
टर्की काठमाडौँबाट
टर्की। कहाँबाट ल्याएर आउनुभएको? ए यहाँ पाल्नलाई
पाल्नलाई ल्याएको भयो अहिले।
पालेर के
कतिवटा ल्याउनु भएको छ?
जम्मा छवटा ल्याएको, अरू गाउँमा लग्यो।
ए दुईवटा चाहिँ यहाँ छन्। ए अनि यसले अन्डा पार्छ कि के गर्छ?
पार्छ नि।
अनि अन्डा पार्छ है।
अन्डा कतिमा बिक्री हुन्छ?
ए
अन्डा 300, एउटाको 300।
एउटाको?
सानो चल्लो त 500 रुपियाँ गोटा।
ए यसको चल्लो
भनेपछि अन्डाबाटै पैसा उठ्नु।
लु हेर्नु।
कति वर्ष जति पाल्नुहुन्छ यो?
एकदम।
कति वर्ष जति पालिन्छ दिदी?
यो 9-10 किलो हुन्छ, 9 महिना 10 महिना पनि पाल्नु।
ए 9-10 महिनापछि फेरि अर्को ल्याउनु पर्यो।
महिना।
झोला मिठाईहरू यस्तो किनेर लिएर ड्राई फ्रुट्स
यो के को लागि खन्न लाग्नुभएको दाइ? के को लागि खन्न लाग्नुभएको?
1500देखि लिएर यो।
के को? आर्मी ब्यारेक हो। यहाँनिर आर्मी ब्यारेक बस्ने भनेको छ यहाँ गोलीमा, सोलुखुम्बु जिल्लामै पर्छ। यहाँ काम भइरहेको छ ब्यारेक सम्बन्धी कामहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
एउटा त्यहीँ छ, देखिरहेछ ऊ। अर्को नि
यो चाहिँ के को लागि उमालेको भाइ?
यो अन्डा उमालेको पकाला।
ए अन्डा पकाएको हो बाहिरै। यो ओखल खोप्नुलाई हो, यसमा धान चामल सामल कुट्नुलाई होइन कि धान पनि कुट्छ? यो चाहिँ धारामा पानी आयो भने बग्ने नेचुरल एकदम काठबाट बनाएको, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को चाहिँ यो एकदम तल बाँस छ, अनि मुनि माथि निङ्गालोबाट बनाएर एकदम डस्टबिन बनाइएको छ। फोहोर चाहिँ यसरी हालेको छ। ल हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ के रक्सी बनाउनलाई हो?
हो।
ओ कत्रो ठुलो घ्याम्पा हो
यो त सानो पो हो त।
हो र।
कत्रो ठुल्ठुलो हुन्छ।
यो सिस्नो के खानालाई हो?
हुन्छ त।
5 दिन है म आउँछु।
बोक्रो खेल्ने ल्याउँछ त।
ए तरकारी के अरे त्यो के दालचिनी।
यस्तो कन्भर्टरले कहाँको टिभी चल्छ? एउटा कन्भर्टर ल्याएपछि टिभी चल्छ, चलाउनु भने ल्याएकै छैन।
रुरल साइड भनेको यही त हो।
योभन्दा मैले कोट हो।
राम्रो हेर्नु पऱ्यो व्यापार व्यवसायमा यता सबै भएर म यहाँ म दिनभरि फोन गर्ने मेरो मोबाइल अफ थियो। ल नि त ल बुवा मम्मी आइज अब के
यो तताउन चाहिँ किन तताउनु भएको
त्यही त।
केही ठाउँ छैन।
जानेर आफै गरे हुन्छ।
त्यही भएर यो अलिक कडा स्वर आउँछ भनेर तताउने हो।
भन्छन् डेली सघाउमा राख्ने डेली।
ए देउता त्यहाँभित्र हुनुहुन्छ।
मैले त माइजू
700।
हाम्रो पनि छ होलसेलै 1300-1400को हो क्या। यस्तोमा त हाम्रो पनि फिक्स रेट हुँदैन नि त, नचिने कस्टमर आएपछि डबल।
चारैमा त एक ठाउँ छ। कामसाम केटाहरू
ब्रान्डको ब्रान्ड होलसेल त्यति हाम्रो मैले पुरानो कस्टमर कति आउँछ तपाईँको सामान महँगो तर एकदम ओरिजिनल हुन्छ भन्छ, किनकि मान्छे खाले अलिक
त्यस्तो हुन्छ गरिहाल्छ।
त्यस्तो हुन्छ होइन।
14।
आएको होइन।
लु।
मन्दिरमा हेर आज हेर कुल कुटुम मेरी है। हेर हेर बाबै यसै बाल मर्द बाल यसै बालमा त्यो हो। अहिले नै सावधानी भई बस त ल यसो काम यस्तै हो, अलिअलि केही त भनेको थिएँ बेर त धेरै समय आयो
भन्दै भन्दै गाह्रो के हो।
है भनेको भन त धेरैवटा कुरा भनेको थियो, तर चाहिँ नि त्यति कुरो भएन। त्यही एउटा बायोजी हो कि भएर मैले झाडी कलश राखेको थियो। झाडी कलश पानी सानी केही झाडी छैन होला अहिले। कलश छ,
कलश त छैन नि त, कसले हामीले कलश छैन, कलश छैन त।
झाडी कलश उठाएर आएको थियो एउटा हो र
कसले फाले कि के गरे कि थाहै भएन।
खै त्यहाँ कलश राखेको थियो।
पुरानो घरमा राखेको थियो।
नयाँ मान्छे
अब म आइ सोध्छु, अब अझै सोध्छु।
भन न है फटाफट।
त्यो फेँडे काम छ नि, त्यो पूर्व मर्ने भुक्तास बुहारीले
लौ त अब तिमी मेरो राजै
पहिला
भक्तेको दाजु
एउटा काम नि गर्नु पर्यो, कान्छा सुहाउनु पर्यो यहाँ।
ए रङ्गे रङ्गे हजुर
अब यसपालि म पनि हतार भयो हिँड्नु पर्ने भयो, अब नानीहरू नि हिँड्ने हो कि।
हजुर। अँ
ल परमेश्वर हेर परमेश्वर त्यही परमेश्वर कुलकुलाइन परमेश्वर त्यही
500 भाँडो थियो, हाम्रो छैन। 500 एउटा भाँडो थियो नि
छैन है।
परमेश्वर हेर परमेश्वर परमेश्वर गङ्गा जमाना परमेश्वर यो बाला दुधमुखीलाई परमेश्वर हामीले परमेश्वर यो हो त्यो हो भन्न हामीले चिन्न सकेनौँ।
भोलि।
त्यसो भएको कारणले तिमी कुलकुलाइन चोही गर्ने परमेश्वर तिमीले परमेश्वर यो दुधमुखी बालालाई परमेश्वर हामी तिमीलाई फागु पूर्णिमा यदि हामीले बोलाउन सकेनौँ भनेदेखि फेरि त्यहाँबाट चाहिँ नि तिमीले कम्प दिनुहुन्छ जे गरे हुन्छ। परमेश्वर
अब चाहिँ यो थन्क्याउने बेलामा यो सबै कुरा जहाँ थियो त्यहीँ राख्नको लागि पनि पत्याउनु पर्दो रहेछ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सोलुखुम्बुमा झाँक्री पठाइएको छ।
हामी त मात खाने मधुवाली भाङ खाने जोगी दोलु सेरो फेरो खेली हिँड्ने सिधा बुढा बरमैचा बुढा बुढो सुधार है जाबो।
परमेश्वर
आज हाम्रो न पर्व न पर्वी हाम्रो किन नाकी भलाइ गर्यो है जाबो।
परमेश्वर बाबा चेलीले महिला परमेश्वर बाबा पक्रेर तिमीलाई झार खसी बोलेको बेला के कसो भयो भएन ठिक छ छैन परमेश्वर।
सेरो फेरो खेली हिँड्ने सिधा बुढा बरमैचा बुढा।
ल परमेश्वर,
म
ल परमेश्वर बोलेर परमेश्वर।
अझै भेटी चढाउँछु है म, खाना बसेर फेरि भोलि लगेर भेटी पनि चढाउँछु पर।
हाम्रो झाँक्री कार्यक्रम पनि अब समाप्त भएको छ। त्यो चार्ज
यो गर्लफ्रेन्ड त्यो पर्सेर कता पऱ्यो
यो ब्ल्याक टी बनाउनलाई यो
नमस्ते। हिजो हामी ओखलढुङ्गाको चाहिँ काँचोको भुसिङ्गाबाट चाहिँ हामी चाहिँ गोली आउनु भनेर गोली पोखरीसम्म आज हिजो बेलुका आएर आयौँ। आज फेरि पोखरीबाट चाहिँ हामी तल्लो बाटो हुँदै यो रोड हुँदै अनि तल्लो बाटो हामी फर्किँदैछौँ।
हामी फेरि अर्को बाटोबाट काँचापु पुग्नेछौँ।
फेरि अर्को बाटो हुँदै हामी फेरि काँचोको हिजोको काँचो भन्ने ठाउँ पुग्नेछौँ।
यो बाटो चाहिँ हामी बाटो छुटिन्छ। यहाँबाट हामी चाहिँ हिजो चाहिँ रोडै रोड थियो, आज चाहिँ फरक बाटो हिँड्दैछौँ।
यो सोलु जिल्लाको गोली भन्ने ठाउँको पहिरो हो।
हजुर।
र यो छेउछाउमा यो धान खेती पनि थियो। यो पहिरो 3 सालदेखि एकदम चल्न थालेको, पहिला थिएन। र 3 सालदेखि बिस्तारो बिस्तारो बढी बढ्दै बढ्दै गएर अहिले चाहिँ धेरै खतरा भइसकेको छ। र रातो तोरीको जस्तो गेडा हुन्छ, त्यो पेलेर मान्छेले एकदम कडा रङ निकाल्छन्।
ए यो है, यो जाली जस्तो पनि हुँदो रहेछ। ल ल, यो चाहिँ देखेको लाली गुराँसको पात। अहिले हामी कहाँ पुग्दैछौँ अङ्कल?
अहिले हामी सोलु जिल्लाको गोली भन्ने ठाउँबाटै गाउँमै छौँ। अहिले चाहिँ मेसी भन्ने ठाउँमा पुग्न आँट्यौँ।
यो खोलाको नाम चाहिँ के हो अङ्कल?
घट्टे खोला यो मेसी गाउँमै छ। यो घट्टे खोला भनिन्छ। यो घट्टे खोला चाहिँ बर्खापछि बढेर हामीलाई चाहिँ अब निकै तर्न गाह्रै हुन्छ। अहिले चाहिँ सानै छ। अब यो अलैँची खेती, धान खेतीलाई प्रयोग गरिन्छ यो पानी।
बाख्रालाई घाँस काटेर लिएर आउनुभयो? ए कहाँ हजुरको घर मेसी हो? ए
अनि दाइ मामा कहाँ जानुभयो? हामी गोलीबाट पोखरी हुँदै बाटो हामीहरू चाहिँ अब यहाँ के अरे ओखलढुङ्गाको हुँदै चाहिँ ओखलढुङ्गाको सिमाना खोला काँचोको खोला भन्ने ठाउँमा यो पुल पनि छ। यो काँचो खोलामा आइपुग्यो।
खोला जुन यो पुल तरेर अब हामी पारी जाँदैछौँ। आधी एक घन्टाको उकालो हिँडिसकेपछि अब हामी काँचापुमा पुग्नेछौँ। यो चाहिँ अलैँची घारी छ यहाँ, तपाईँहरू देख्नुभएको छ, पुरै अलैँची छ। काँचापु नै पर्छ ओखलढुङ्गा।
लगभग गोली सोलु जिल्लाको गोली पोखरीबाट हामी 3 घन्टा, लगभग 3 घन्टामा ओखलढुङ्गा जिल्लाको काँचोपो भन्ने ठाउँमा हामी आइपुग्यौँ। घर छेउमै छ, पुग्न आँट्यौँ, हिँड्दैछौँ।
म त सिधै I love युबाट सुरु गर्छु है।